जे भयो नि बुढाले कमाएर दिएको दिन्छ, आफूले नि अलिअलि कमाउन सक्छ है। मैले सबभन्दा मलाई माया लाग्ने भनेको, साँच्ची भनेको कसम, मलाई सबभन्दा माया लाग्ने भनेको बिचरा है। कतिपय दिदीबहिनीहरू के बिचरा कति दुःख गरेर यति यति मुख छोपेर कति दुःख गरेर मसला बनाउने के ढलान पाटीतिर हिँडिरहँदाखेरि अनि त्यो घिटियाहरू कुटेको देख्दा मलहरू बोक्ने काम मलाई कस्तो माया लाग्छ, साँच्ची कस्तो माया लाग्छ। अब तिमी जस्तो सोच भएको मान्छे, तिमी जस्तो त्यो सहरमा बसेर त्यो के भन्छ मातेको मान्छेले कस्तो लाग्छ थाहा छ तिमीलाई? त सबै पाखी नै लाग्छ नि, त्यही भएर यस्तै यस्तै कमेन्ट हान्छ। काम पनि छैन होला, सुक्खामा बस्दा बस्दै कता कता ठेलो पनि आयो होला, अनि गाउँघरको मान्छेले छ्या छी भन्दै हिँड्छ। तिमीहरूलाई के थाहा के त्यो दुःख भनेको के हो, असली सङ्घर्ष भनेको के हो, गरेकै हुँदैन कि अलरेडी होइन। धनी परिवारमा हुर्क्यो, अब त्यस्तै खालको धनीसँग बिहे भयो होइन। अब छोरी हुँदा त झन् मोज, बुहारी भएपछि नि अब पुरै बुढाले हेर्दैपछि सबै कुरा बुढाले गर्दैपछि अनि के कहाँबाट थाहा हुन्छ कि सङ्घर्ष भनेको के हो, धोका भनेको के हो, आफ्नो आफ्नै के भन्छ अरे त्यो कमाइमा खाँदा कस्तो हुन्छ, त्यो त त्यो फिल गर्नै तिमीहरूले पाउँदै पाउँदैन कि। मैले साँच्ची भनेको, सबैले भनेको होइन, एक दुईजना केटीहरूलाई भनिदिएको मैले। अति मातेर बसेर त्यो कमेन्ट हान्छ नि मान्छेले, के भन्नु कि त्यस्तोहरूलाई त के भन्नै हुँदैन कि साथीहरू। गुलाई चलायो भने गनाउँछ भन्ने जस्तो। मलाई कस्तो म अस्ति बजारबाट फर्किँदा नि है, मरिमरि गिटी कुटिरहेको रहेछ कि एक दुईजना, अनि मलाई चिन्यो कि मैच्याङ भनेर चिन्यो कि होइन, हेलो गरिदिएको नि मैले चाहिँ। अनि कस्तो माया लाग्यो बिचरा त्यो होइन। खोला रोडमा खोला थियो, अनि त्यो खोलाको भित्तामा चाहिँ पुरै त्यो गिटी कुटिरहेको रहेछ दुई तिनजना केटीहरू, केटी त के भन्नु बिहे भइसकेको दिदीहरू होला, कोही मभन्दा बहिनी होला है। अनि गिटी कुटिरहेको रहेछ। म चाहिँ फेरि के भयो, अलिकति बाटो अप्ठ्यारो थियो, अनि बाइकमा चाहिँ अब हिँड्नु हुँदैन नि त यस्तो बेलामा चाहिँ, अनि म चाहिँ बाटै बाटो हिँडिरहेको थिएँ। अनि ए मैच्याङ मैच्याङ तपाईँको भ्लग हेर्छ नि रे, अनि कस्तो खुसी लाग्यो कि हो, तपाईँको भ्लग हेर्छ नि रे, अनि कस्तो खुसी लाग्यो बिचरै। उनीहरू कति दुःख गरिरहेको हुन्छ, त्यसरी दुःख गरे बापत पनि मेरो भ्लग हेर्दो रहेछ भने कस्तो खुसी भयो, छुट्टै खुसी भयो मलाई। तपाईँको भ्लग भिडियो हेऱ्यो, लाइभ हेऱ्यो भने त दिन गएको थाहा हुँदैन, कस्तो मनपर्छ भन्यो। अनि ए अनि खाजा खानुभयो भनिदिएँ मैले, अँ छैन भन्यो। अनि कस्तो माया लाग्छ कि मलाई साँच्ची भनेको। सबभन्दा मलाई माया भनेको होइन, म एउटा केटी भएपछि त्यो रोडको भित्रतिर पहाडतिर हुन्छ नि गिटी कुटिरहेको, बालुवा चालिरहेको होइन, भारी बोकिरहेको, कति दुःख गरिरहेको, ज्यालामा काम गर्ने केटीहरू कति माया लाग्छ कि मलाई त कसम। के गर्नु होइन, अब आफू पनि एउटा छोरी मान्छे हो, बुहारी भइसक्यो, अब त्यस्तोहरूलाई गएर पैसाहरू दिउँ भने पनि आफूसँग नि अब कहाँ सधैँभरि पैसा हुन्छ र होइन। त्यस्तो त्यस्तो दुःखहरू देखेर कस्तो माया लाग्छ। म त छुट्टै, मेरो नि छुट्टै संसार छ होइन, मान्छेको जस्तो त दुनियाँ छैन नि त मेरो। एउटा गाउँमा छुट्टै संसार छ, छुट्टै पहिचान छ, छुट्टै नाम छ, छुट्टै अरूभन्दा म छुट्टै पनि छ। अनि मलाई के मतलब त नि, कुन चाहिँले कस्तो लुगा लायो, कुन चाहिँ कसरी बस्छ, कसरी खान्छ, मलाई के मतलब, मतलब गर्दैन मैले त्यो हुने खाने धनी मानेहरूको त। मलाई डाहा पनि लाग्दैन, मेरो अगाडि 1-1.5 लाखको साडी लाएर हिँड्यो भने मलाई डाहा लाग्दैन, किन लाग्नु? मेरो त्यस्तो साडी लाउनेतिर होइन मेरो मनै छैन नि त त्यस्तो होइन। म आफ्नो शरीर छोप्न पाए भइगयो। हामी त अलिकति धोका पाएर आएको मान्छे भएर होला, हेप्नेहरूको सङ्ख्या पनि कम चाहिँ छैन कि, कम चाहिँ छैन, त्यही भएर मतलब छैन। म गाउँको मान्छे, मलाई गाउँको दिदीबहिनीहरूले माया गर्छ, मन पराउँछ पार्नेले होइन। अनि सहरमा बस्ने त्यो फल्नाको लाउरेको बुढीले मलाई के कमेन्ट गर्यो, उसले के भन्यो भनेर चाहिँ म कहिले चित्त दुखाउँदैन। बिचरा आज म त त्यति साह्रो कामहरू गर्नु परिरहेको छैन प्रेग्नेन्सी टाइममा है। अब बच्चा पेटमा आएको 1-1.5 महिना भयो, म त्यति धेरै कामै गर्नु पर्दैन। म कतिपय मान्छेहरू देख्छ है, यत्रो पेट बोकेर पनि कति हुन्छ नि, कति ठुलो पेट भएर पनि कस्तो दुःख गरेर काम गरिरहेको हुन्छ, कस्तो चित्त दुख्छ कि यार साथीहरू।
माया लाग्छ मलाई। सबभन्दा माया भनेको जो अब म केटी मान्छे भएर, छोरी मान्छे भएर होइन, सबभन्दा मलाई माया भनेको जो छोरी मान्छेहरू चाहिँ मरिमरि गिटी बालुवा बोकिरहेको हुन्छ, कुटिरहेको हुन्छ, ज्यालामा काम गरिरहेको हुन्छ, त्यस्तो केटीहरूको मलाई साह्रो माया लाग्छ। कसम मलाई रुनु मन लाग्छ कि। अनि मेरो लाइफमा नि अलिअलि मान्छेको अलिअलि दिमागमा टेन्सन त हुन्छ नि है। अनि त्यस्तोहरू देखेपछि मलाई छुट्टै हुन्छ कि आफ्नै दिदीबहिनी आफै जस्तो लाग्छ, माया लाग्छ कि, कस्तो माया लाग्छ मलाई साँच्ची भनेको बिचरा माया लाग्छ। झन् यहाँ हाम्रो होइन, म बिहे गरेर आएको यहाँ होइन, यो गाउँमा त बिचरा बिहानदेखि काम गरेको जम्मा 600 रे। उता बरु म मेरो पहिलाको के भन्छ अरे घर माइतमा त बरु कति 1200 थियो कि बिहानदेखि काम गरेको, केटी मान्छेले बिहानदेखि काम गरेको नि 1200 दिन्थ्यो कि होइन। बिहान 6 बजे 6-7 बजीदेखि होइन राति 6 बजीसम्म काम गरेको 1200 दिन्थ्यो, कोही कोहीले 1000 दिन्थ्यो होइन। तर यहाँ त बिचरा है बिहानदेखि काम गर्यो जम्मा 600 रे, कति धेरै फरक के। अन्त अब हुने पैसा टन्न हुनेको लागि त त्यो 300 600 भनेको त के न के नि होइन, नहुनेले कति महत्त्व छ बिचरा। यतातिर काम गर्नुलाई होइन, अब दिउँसोदेखि के भन्नु 11-12 बजे, 12 बजेदेखि काम गर्ने 5 बजीसम्म काम गर्नेलाई जम्मा 300 छ। मान्छे कस्तो यस्तो दुःख गरेर बसेछ। 11-12 बजीदेखि अब काममा लागेपछि राति 5 बजे 6 बजेसम्म काम गर्नुपर्छ, जम्मा 300। कति दुःख गरेर काम गरिरहेछ कि यतातिरको मान्छेहरूले। मलाई त माया लाग्छ। अन्त धेरै काम होला नि है रे। अब हाम्रो नि खेतालो लाउनुपर्छ यता भोलि पर्सि त। अब म त मलहरू त बोक्नु सक्दैन नि त, बच्चा पेटमा भएपछि त त्यो मलहरू पनि धेरै बोक्नु भारी भारी त्यो हुन्छ नि सामानहरू बोक्नु हुँदैन। हाम्रोतिर छ छैन हो दिदी रे। ए 3 महिना कटेपछि गाह्रो हुन्न, खाना खान मन लाग्छ रे। खै हाम्रो उतातिर त फेरि 1200 दिन्छ, दिउँसोदेखिको चाहिँ बरु 500 दिन्छ। यस गाइस, कसैले मलाई एउटा कमेन्ट गरे पढ्नु मन लाग्यो, कसैले नपाएको बच्चा पाउन लागेछ यसले रे। यस, अब मान्छेले अलरेडी पाइसकेको बच्चा त होइन मेरो पेटमा आएको त होइन नि त, कसैले नपाएको बच्चा त मैले पाउन लाग्यो नि। अलरेडी पाएर निस्किसकेको बच्चा त फेरि मेरो पेटमा गएर आउन लाग्यो त होइन होला। यो राम्रो हुनुपर्छ बहिनी, यो के भन्दा चाहिँ सोचाइ राम्रो हुनुपर्छ। सकारात्मक व्यक्तिले छ नि जहिले पनि छ नि, तपाईँले नकारात्मक तरिकाले बोले पनि हमेसा जवाफ भनेको छ नि सही तरिकाले नै दिन्छ क्या सही मान्छेले, बुझ्नुभयो नि। कसैले नपाउन लागेको बच्चा रे हो त, हो त, अन्त किन होला त? अलरेडी मान्छेले पाइसकेर निस्किसकेको बच्चा फेरि मेरो पेटमा गएको त होइन नि त। बात करता है ज्याममा त्यो आँखामा बत्ती बाल्ने गरी एक झापड दिनुपर्छ यसको पहिले, अनि मात्र थाहा हुन्छ। धेरै पुलपुलाएर कमेन्ट गर्छ यार। होइन, मान्छेको बुझ्दैन हो, बुझ्दैन। कति मान्छेको त बिहा गरेर नि बुद्धि आउँदैन भन्थ्यो, हो रहेछ। यो बुद्धि नआउने मान्छेको बिहा गरेर त के हजुरबाउ हजुरआमा भएर नि आउँदैन, साँच्ची भनेको। बुद्धि नआउने आइमाईहरूको बुद्धि नआउने केटाको आउँदैन। सङ्घर्ष भनेको के हो? त्यो गारेको हुनुपर्छ कि भोगेको हुनुपर्छ। दुःख भनेको भोगेको हुनुपर्छ। अनि पो ओहो यस्तो हुन्छ है दुःख, यस्तो हुन्छ है पीडा भनेर मान्छेको दुःख नि बुझ्छ, मान्छेको कुरा नि सुन्छ होइन। मान्छेको ओहो बिचरा कति गाह्रो छ भन्ने कुरा थाहा हुन्छ। फ्ल्याटाटाटाटाटा बोले जस्तो सजिलो छैन त जिन्दगी।
मलाई त खुब हाँस उठ्छ, तर लास्ट कडा चाहिँ मैच्याङ चाहिँ कसम गाइजहरू। Be careful everyone. तर साँच्चीकै रियालिटीमा कसैले मलाई न्यु खोज्यो भने चाहिँ यसरी बोलेर बस्दैन नि म फेरि। अन्त सो सरी, साँच्ची भनेको यो कमेन्ट हो क्या जस्तो, त्यो कमेन्टमा मलाई त्यो जिस्काएको जस्तो होइन, कसैले नपाएको जस्तो बच्चा ए कसैको नपाएको जस्तो मलाई त्यो अलिकति के लागेको त्यस्तो यस्तो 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 टाइपको त्यो अलिकति त्यो हुन्छ मलाई त्यो गिराएर मलाई त्यो जति पनि व्यक्तिहरूले के कमेन्ट हान्छ नि त्यसरी चाहिँ मलाई रियालिटीमा चाहिँ नजिस्काउनु ल, अहिले भनिदिन्छु बहिनी, किन अलिक गाह्रो पर्ला नि अन्त। साँच्ची भनेको सो सरी। गाउँको मान्छे अलिक मूर्ख पनि हुन्छ, सोझो पनि हुन्छ, यस हल्का त्यस्तै छ मेरो बानी चाहिँ। झ्याम्मै भेट्यो भने त फेरि गाह्रो पर्ला बहिनी तिमीलाई अन्त। मलाई लाइभ बस्दा बस्दा खाना खानु मन लाग्यो। म पुरै मूर्ख त होइन, तर मैले मेरो आफ्नै तरिकाले गरिरहेको छु नि त होइन, आफ्नै तरिकाले खान्छु, आफ्नै तरिकाले बस्छु। दुनियाँले मलाई जेसुकै भन्नुहोस् होइन, यी छ्या छी जेसुकै भन्नुहोस्, आफ्नै तरिकाले खान्छु, आफ्नै खुट्टामा खाइरहेछ, आफ्नै पावर खाइरहेछ। अर्को घरमा त थाप्नु गएको छैन नि त, उसलाई त माग्नु गएको छैन नि त। सापट्टि लुगा देऊ भनेर त अहिलेसम्म कसै घरमा त गएको छैन, जानु पनि नपरोस् है कन्जेसम्म भन्छ होइन। अनि आफ्नो तरिकाले जिन्दगी जिइरहेको मान्छेलाई अनि आएर हेप्यो पेल्यो छ्या छी गर्न थाल्यो भने त्यस्तोले पो भेट्छ त मेरो दाना गर्ने। साँच्ची भनेको मुखले यस्तो राम्रोसँग मैले टिकटकमा आएर नि कस्तो राम्रोसँग झन् कोही मान्छेहरूले नबुझेर कमेन्ट गर्छ होइन, नबुझेर के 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 कुराहरू सोध्छ, मैले जानेको जम्मै जस्तो त कुरा भन्छ नि होइन। अगाडि आएर मैच्याङ यस्तो त्यस्तो के हो भने मैले राम्रो राम्रो मैले जानेको आरती बुद्धिको कुरा त मैले दिन्छ हो बास। अनि यत्रो मैले राम्रो बोल्दाखेरि गर्दाखेरि म मेरो तरिकाले खाँदाखेरि पनि कोही आइमी आएर मलाई जिस्कायो भन्दा त्यसलाई मैले किन छोड्नु? या म त ए मेरो त रिस त फेरि नाकको टुप्पा पो हुन्छ त साथीहरू। हजुर मलाई त्यो होसै घुमाउँछ कि रिस उठ्यो भने चाहिँ। त्यसरी एउटा गीत छ त, काबुमा छैन मेरो रिस रन्केर फर्किँदा त्यहाँ भने जस्तो कि के भन्छ हौ यार गाइजहरू। ओके गाइस, अहिले चाहिँ मलाई केही खाने मन थिएन होइन, कुरा गर्दा गर्दै भुल्दा भुल्दै अलिअलि चाहिँ मलाई खाना खान मन लाग्यो। अनि कतिपय मान्छेहरूले चाहिँ मैच्याङ घमण्डी भन्छ होइन, हेर तपाईँहरूको सामु आएर पैसाको भिडियो देखाएको छैन, अब देखाइहाल्यो भने नि त्यो मेरो आफ्नै पैसा देखाउँछ, मैले अर्काको मागेर म टिकटक बनाउँछु पैसा देखाउँछु भनेर त हेर कोहीसँग पैसा मागेर मैले टिकटकमा त देखाउँदैन साथीहरू, युट्युब पनि देखाउँदैन, देखाइहाल्यो भने आफ्नै सम्पत्ति हो। ए तिमीहरूसँग पैसा छैन मसँग छ भनेर अहिलेसम्म मैले त्यस्तरी घमण्ड कसैसँग गरेको छैन। मेरो जस्तो राम्रो लुगा त कसैको छैन भनेर नि मैले घमण्ड गरेको छैन, किनभने त्यस्तो ब्रान्डेड ब्रान्डेड लुगाहरू नि मैले लाउँदैन। अब त्यो देख्नेले घमण्डी देख्छ भने छुस घमण्डी मान्छेको नजरमा घमण्डी नै छु, इमान्दार मान्छेको नजरमा इमान्दारै होला, इमान्दारी होला होइन। भन्ने सबैजनाले माया गर्नुपर्छ, मन पराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन साथीहरू। त्यो के पेटमा के बाँधेको रे, हल्का बाँधेको, अलिअलि त बाँध्नुपर्छ नि हौ। हे अब त सही बात गरेर हिँड्ने मान्छे हो, जोसुकै जेसुकै भन्नुहोस्, अहिलेसम्म नराम्रो बोलेर हिँडे नि छैन। म्याक्सी लाउनु थालेछ अरे, लाउँछ त, तिमी जस्तो काटु लाउँदैन हामीले, तिमी जस्तो काटु र टी सर्ट लाएर यत्रो पेट देखाएर हिँड्दैन हामीले। म्याक्सी लाउने हो, गाउँघरको बुहारी भएपछि त लुङ्गी लाउने हो, बाखु लाउने हो। म्याक्सी लाउन थालेछ अरे, लाउँछ त मान्छेले, किन नलाउनु?
होइन हौ, भित्र काटु भनेको बुझेकै छैन रहेछ यार। अन्डर पेन भन्छ नि भित्र लाउनेलाई त काटु भने हाफ काटु भनेको के? बेबी स्योर गर्ने कि नगर्ने रे? नगर्ने म त। किन गर्नु? त्यसलाई कसरी पाउँछ, कति टेन्सन हुन्छ, के गरेर पाउँछ, के गरेर चाहिँ निकाल्ने, कति टेन्सन हुन्छ होइन। अहिले त त्यस्तो टेन्सन त भएको छैन, हुन्छ होला। किन मनाउनु त्यो बेबी सोर मनाउँदैन म त। राम्ररी पायो भने बरु 1-1.5 वर्षपछि बच्चाको बर्थडे चाहिँ मनाइदिनुपर्छ होइन। किन यत्रो पेट देखाउँदै बेबी सोर मनाउनु त नि अन्त। रेड सेड छैन। बच्चा पेटमा आएपछि यो अलिअलि गाला पनि रातो रातो थियो, आजकल त कालो न कालो डढेको छ हो साथीहरू।